विशेष गरेर फाल्गुन शुक्ल पक्षमा पर्ने एकादशीलाई आमलकी एकादशी भनिन्छ। त्यसकारण फाल्गुन शुक्ल पक्षमा पर्ने एकादशी 2078 साल फाल्गुन महिनाको 30 गते सोमबारको दिनमा रहेको छ। आमलकी एकादशीको दिन आम विशेष गरेर यो दिनमा हामीले चाहिँ अमलाको वृक्षलाई भगवान विष्णुको रूप सम्झेर पूजा गर्ने विशेष दिन हो। आमलकी एकादशीको दिनमा हामीले भगवान विष्णुको रूप सम्झेर अमलाको वृक्ष अथवा रुखलाई हामीले पूजा गर्ने काम गर्छौँ। अन्य एकादशीमा जस्तो महत्त्वपूर्ण छ त्यस्तै यो एकादशीको महत्त्व र विशेषता पनि एउटै छ र उही विशेषता पाउन सकिन्छ। आमलकी एकादशी अर्थात् अमला भन्ने हामीले सरल भाषामा बुझ्नुपर्छ। त्रिफला जडीबुटीको मुख्य फलको रूपमा हामीले अमला फललाई लिन्छौँ। त्यसकारण अमला फललाई आयुर्वेदिक शास्त्रले पनि अमृत समान मानिरहेको छ र धार्मिक शास्त्रले पनि पवित्र फलको रूपमा मानिरहेको छ। राजा मानदाता र वशिष्ठ मुनिको संवादमा यो एकादशीको महत्त्व झल्काइएको छ। त्यसैले वशिष्ठ मुनिको प्रेरणाबाट आमलकी एकादशीको महत्त्व थाहा पाएर नै राजा मानदाताले निरन्तर रूपमा चाहिँ यो व्रत बसेको भन्ने विशेष धर्मग्रन्थमा लेखेको पाइन्छ। विष्णु पुराणमा उल्लेख भए अनुसार भगवान विष्णुले थुक्ने क्रममा विशेष गरेर उनको दिव्य मुखबाट चन्द्रमा झैँ चम्किने एउटा आकृति प्रकट भयो र उक्त चन्द्रबिन्दु आकाशबाट झर्दै पृथ्वी लोकतिर आयो र पृथ्वीमा झरेको उक्त वस्तुको बीचमा हेर्दाखेरि चाहिँ अकस्मात रूपमा विशेष गरेर आमलाकी अर्थात् अमलाको बोट पलाएको भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ, धार्मिक मान्यता रहेको छ। त्यही बेलादेखि अमलालाई विष्णुको अवतारको रूपमा सम्झिएर धार्मिक कार्यमा समेत यसलाई पवित्र फलको रूपमा मानिएको भन्ने विभिन्न धर्म ग्रन्थमा उल्लेख भएको पाइन्छ। त्यसैले पवित्र फल अमलाको यो जडीबुटी हुने औषधिको रूपमा काम गर्ने समेत फलको रूपमा चाहिँ अहिलेसम्म हामीले आयुर्वेदिक शास्त्रमा अमलाको फललाई महत्त्वपूर्ण फलको रूपमा मान्दै आइरहेका छौँ र हामीले प्रयोग गर्दै आइरहेका छौँ। अब रह्यो जहाँसम्म जसरी भगवान विष्णु पूजनीय हुनुहुन्छ त्यसै गरी फलहरूमा अमला पनि एउटा पवित्र र पूजनीय मानिएको छ। हाम्रो धर्मशास्त्रले भगवान विष्णुको स्वरूपको रूपमा भगवान विष्णुलाई हामी जति पूजा गर्छौँ त्यही अनुसार हामीले अमलाको बोटलाई पनि एउटा पूजनीय फलको रूपमा मानिएको छ। विष्णुले जब सृष्टिको रचनाको लागि ब्रह्मालाई पुकार गर्नुभयो त्यही बेलादेखि नै अमलाको रुखको उत्पत्ति भएको भन्ने पनि मान्यता रहेको छ। यसरी आमलकी एकादशी व्रतको प्रभावले समस्त पापहरू नाश हुन्छन् भन्ने एउटा धार्मिक जनविश्वास रहेको छ। जीवनमा हामीले नजानी गरिएका महापापहरू, महादोषहरू विशेष गरेर यो आमलकी एकादशीको व्रतको प्रभावले नाश हुन्छन् भन्ने एउटा जनविश्वास रहेको छ। यो एकादशी व्रत बस्नाले 100 गाई दान गरे बराबर फल प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक एउटा मान्यता रहेको छ, हाम्रो धर्म र संस्कारहरूमा लेखेको पाइन्छ। त्यसकारण यो आमलकी एकादशी यस्तो महत्त्वपूर्ण एकादशी रहेछ, हामीले 100वटा गाई दान गरे बराबर पुण्य फल प्राप्त गर्न सक्ने महत्त्वपूर्ण एकादशीको मानिन्छ यो एकादशीलाई। यो दिनमा हामी व्रत बस्न सक्यौँ भने झनै राम्रो, व्रत बस्न नसकेर यो एकादशीलाई हामीले सम्झिन मात्र सक्यौँ भने पनि हाम्रा कैयौँ तपाईँको चाहिँ महापापहरू, महादोषहरू हामी चाहिँ उन्मुक्ति प्राप्त गर्न सक्छौँ, महापापबाट छुटकारा प्राप्त गर्न सक्छौँ भन्ने एउटा धार्मिक र सांस्कृतिक हाम्रो मान्यता रहेको छ। त्यसैले भगवान विष्णुलाई समेत अत्यन्त प्रिय लाग्ने यो फल हामीले अमलाको फल खाँदा पनि हामीले 3 गुणा बढी शुभ फल प्राप्त गर्न सक्छौँ र हाम्रो स्वास्थ्य, दीर्घायु र आयुको लागि पनि चाहिँ सकारात्मक रहन्छ भन्ने कुरा शास्त्रीय वैज्ञानिक हिसाबले पनि महत्त्वपूर्ण रहेको छ। त्यसकारण स्वर्ग र मोक्षको लागि आमलकी एकादशी व्रत बस्नु तपाईँ हामी सबैको लागि महत्त्वपूर्ण मानिन्छ भन्ने कुरा यहाँ उल्लेख गर्न चाहन्छौँ। त्यसकारण अब हामीले आमलकी एकादशीको दिनमा व्रत कसरी बस्ने, यसको पूजा विधि के हो, कुन कुन तरिकाले हामीले पूजा गर्ने, सम्पूर्ण कुराहरू म तपाईँको माझमा जानकारी दिन्छु। वास्तवमा अन्य एकादशी जस्तै हामीले एकादशी भन्दा अघिल्लो दिनमा शुद्ध भोजनहरू गर्ने, तयारी अवस्थामा रहने, हामीले माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने, शुद्ध आचरणमा रहने, यस्ता कामहरू हामीले गर्नुपर्ने हुन्छ। हामी दशमीको दिनबाट जब हामी 2078 साल फाल्गुन महिनाको 30 गते सोमबारको दिनमा बिहान उठ्छौँ, आमलकी एकादशीको दिनमा बिहान उठ्ने, बिहान उठ्ने बित्तिकै हामीले उनी भगवान विष्णुको नाम लिने, उनी भगवान विष्णुको नाम लिँदै हामीले स्नान गर्ने। आज सक्नुहुन्छ भने तपाईँले स्नान गर्ने जलमा अमलाको रस राख्नुहोला, अमलाको जुस राख्नुहोला, अमलाको पात राख्न सक्नुहुन्छ, अमलाको जरा राख्न सक्नुहुन्छ। यसरी तपाईँले उनी भगवान विष्णु नारायणको नाम लिएर तपाईँले चाहिँ स्नान गर्नुभयो भने सारा पापहरूबाट चाहिँ उन्मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र पाप नाश हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। जब स्नान गर्छौँ त्यसपछि हामी शुद्ध भइसकेपछि चोखा वस्त्र अथवा हामीले शुद्ध वस्त्र, यसलाई चोखा वस्त्र भनेको धुइधाई गरेर राखेका शुद्ध वस्त्र अथवा हामीले पूजा गर्ने बेला लगाउने नयाँ वस्त्र हामीले चाहिँ धारण गर्न सक्छौँ। त्यसपछि हामीले के गर्ने भन्दा नजिकमा अमलाको बोटहरू छ भने अमलाको बोटमा जाने, अमलाको बोटहरू छैन भने हामीले सदा जस्तै एकादशीको समयमा तुलसी मठमै पूजा गर्ने गरिरहेका हुन्छौँ। हामीले चाहिँ विशेष गरेर उनी भगवान विष्णुको प्रतिमामा बनाएर हामीले चाहिँ पूजा गरिरहेका हुन्छौँ। उनी भगवान नारायणको हामीले चाहिँ पूजा गर्न सक्छौँ। नजिकमा यदि तपाईँले अमलाको बोटहरू पाउनुभयो भने अमलाको बोटमा तपाईँ जान सक्नुहुन्छ, अमलाको बोटलाई सरसफाइहरू गर्न सक्नुहुन्छ, अमलाको बोटमा तपाईँले शुद्ध गाईको गोबरले लिप्न सक्नुहुन्छ, यहाँले चाहिँ शुद्ध जलहरू छर्किएर त्यो भूमि त्यो ठाउँलाई सफा गर्न सक्नुहुन्छ र त्यो ठाउँमा सफा गरिसकेपछि तपाईँले रेखी राख्न सक्नुहुन्छ है। रेखी राखेर तपाईँले चाहिँ विशेष गरेर कलशलाई स्थापित गर्न सक्नुहुन्छ र कलशमा पञ्चपल्लवहरू राख्न सक्नुहुन्छ। कलशको माथि तपाईँले चाहिँ एउटा ओम थाली राखिदिन सक्नुहुन्छ, यहाँले चाहिँ थालीहरू निर्माण गरिदिन सक्नुहुन्छ। त्यही थालीको माथि, कलशको माथि थाली र त्यही ठाउँमा तपाईँले भगवान नारायणलाई चाहिँ विराजमान बनाउन सक्नुहुन्छ, नारायणको स्वरूप बनाउन सक्नुहुन्छ, भगवान विष्णुलाई तपाईँले पूजा गर्न सक्नुहुन्छ। उसो त हामीले पूजा गर्दाखेरि हामीलाई चाहिन्छ के भन्दाखेरि हामीलाई पूजा गर्ने धूप चाहिन्छ, पञ्चामृत चाहिन्छ, चन्दन चाहिन्छ, तुलसी पत्र चाहिन्छ, शुद्ध पञ्चामृत हामीलाई गाईको दुधहरू चाहिन्छ, मौसम अनुसारको फलफुलहरू चाहिन्छ। आज अमलाको फल विशेष आज चाहिँ हामीले चढाउनु पर्छ र विशेष गरेर हामीले त्यहाँ यसरी कलशमा पूजा गर्नुपर्छ। दियोबत्तीहरू बाल्ने, दीप प्रज्वलनहरू गर्ने, धूप दीपहरू गर्ने, शङ्ख घण्टाहरू बजाउने विशेष महत्त्वपूर्ण हो। त्यसकारण आजको दिनमा अमलाको फल चढाउनु राम्रो मानिन्छ। अमलाका लड्डुहरू बनाएर चढाउन सकिन्छ, अमलाका अचारहरू बनाएर चढाउन सकिन्छ। विभिन्न किसिमका अमलाका प्रकारहरू बनाएर भगवान उनी विष्णुलाई हामीले चढाउन सक्छौँ। भगवान विष्णुको प्रिय फलको रूपमा, भगवान विष्णुलाई मनपर्ने फलको रूपमा पनि अमलाको फललाई लिन सकिन्छ। त्यसकारण आजको दिनमा अमलाको फल प्रसादको रूपमा भगवान विष्णुलाई चढाउनु सँगसँगै प्रसादको रूपमा सम्पूर्ण भक्तवृन्दहरूलाई, सम्पूर्ण व्यक्तित्वहरूलाई दिनु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण अमलाको महत्त्व राम्रो छ। आमलाकी एकादशीको आफैमा महत्त्वपूर्ण रहेको छ। त्यसकारण अमलाको वृक्ष आजको दिनमा रोप्नु पनि राम्रो मानिन्छ। गमलामा अमलाको वृक्ष रोप्न सक्नुहुन्छ, नजिकको बगैँचाहरूमा अमलाको वृक्षहरू तपाईँले रोप्न सक्नुहुन्छ। विशेष गरी यही तरिकाले तपाईँले चाहिँ सदा जस्तै एकादशीको जसरी तपाईँले पूजा गर्नुहुन्छ त्यसरी पूजा गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ नजिकमा अमलाको बोटहरू पाउनु भएन भने तुलसी मठमा यहाँले पूजा गर्न सक्नुहुन्छ, उनी शालिग्रामलाई पूजा गर्न सक्नुहुन्छ, उनी भगवान विष्णुलाई तपाईँले पूजाहरू गर्न सक्नुहुन्छ। धूप दीप चन्दनहरू यहाँले चाहिँ सम्पूर्ण चिजहरूले चाहिँ पूजा गरिदिन सक्नुहुन्छ। र आजको दिन विशेष गरेर तपाईँले दिनभरि उनी भगवान विष्णुका महात्म्यहरू सुन्ने, भजन कीर्तनहरू सुन्ने, बेलुकाको समयमा पनि भजन कीर्तन गर्ने भनिन्छ। र यो एकादशीको दिनमा रातभर भजन कीर्तन गर्ने, जागरामहरू गर्ने, शुद्ध आचरणमा रहने, यसरी अगाडि बढ्नुभयो भने भजन मात्र सुन्ने मान्छेहरू पनि पापबाट मोक्ष रहन्छन्। उनी तपाईँ आमलकी एकादशीको कथा मात्र सुन्ने मान्छेहरू पनि पापबाट मुक्त हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। रातभर तपाईँ जागराम रहन सक्नुहुन्छ र बिहानको समयमा त तपाईँ उठ्ने, सदा जस्तै नित्य पूजाहरू तपाईँले गर्ने, बिहान उठ्ने, स्नान गर्ने, शुद्ध वस्त्र धारण गर्ने, नित्य पूजाहरू तपाईले गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, यी मन्त्रहरू तपाईले चाहिँ एकादशीको दिनमा पूजाहरू गर्ने बेला भन्नुपर्ने मन्त्र हुन्। र विशेष गरेर भोलिपल्ट तपाईले चाहिँ नियमित पूजा गरेर फेरि पनि उनी भगवान विष्णुको पूजा गरेर विशेष गरेर आमलकी एकादशीको व्रतलाई समाप्त गर्न सक्नुहुन्छ। र त्योभन्दा अघिल्लो दिन तपाईले विशेष गरेर एकादशीकै दिनमा बेलुकाको समयमा तुलसी मठमा दियो बत्तीहरू बाल्नुहोला। बेलुकाको समयमा तुलसीमा पूजाहरू गरिदिन सक्नुहुन्छ, धूपदीपहरू गरिदिन सक्नुहुन्छ। यी कामहरू तपाईले गर्न सक्नुहुन्छ। र हामीले माछा मासु, लसुन प्याज जस्ता चिजहरू नखाने, चामलको भोजनहरू नगर्ने भनेर शास्त्रमा भनिएका छन्। यी कामहरू हामीले चाहिँ गर्नुपर्छ। त्यसरी हामीले अगाडि बढ्नुपर्छ। जब हामी विशेष गरेर द्वादशीको दिनमा एकादशीको स्याङ्यता गर्छौँ, त्यसपछि हामीले टीका दक्षिणा छोरी बहिनी हरेक भक्तवृन्दहरूलाई, हरेक व्यक्तित्वहरूलाई प्रसादहरू हामीले दिन सक्छौँ। र हामीले केही दान पुण्य गर्न चाहन्छौँ भने दुखी गरिबी असहायहरूलाई दानहरू गर्न सक्छौँ र यी कामहरू हामीले गर्न सक्छौँ। त्यसपछि हामी नियमित रूपले आफ्नो प्रक्रिया अनुसार अगाडि बढ्न सक्छौँ। त्यसकारण यो आमलकी एकादशीको महत्त्व बेग्लै छ भन्ने कुरा हामी सबैलाई थाहा छ। र आमलकी एकादशीको दिनमा सक्छौँ भने हामी व्रत बसौँ, सक्दैनौँ भने कुनै कथा भए पनि हामीले चाहिँ विशेष गरेर हामीले महात्म्य मात्रै सुन्न पायौँ भने हामीलाई धेरै पुण्य फल प्राप्त रहन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। आदरणीय दर्शकहरू, आदरणीय भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।